पहिला अलिकति घमण्डी, अलिकति घमण्डी पाडा, अलिकति मान्छेमा अलिकति नराम्रो, धेरै अब रिस हुने, छिटो रिस्ने त्यस्तोहरू बानीहरू थियो होइन। अनि जब मैले येशू ख्रीष्टमा ग्रहण गरेँ, येशू ख्रीष्टलाई अँगालेँ, ताकि अहिले मेरो जीवन टोटली परिवर्तन भइरहेको छ होइन। अनि मैले चाहिँ पहिलादेखि नै मैले प्रार्थना भन्नाले म यस्तो ग्रहण नगरे पनि म प्रार्थना हामी पोलिस्टीमै हाम्रो 21 दाजुभाइहरू छ, 4-5 जना पनि सङ्गति गरिरहेको थियौँ होइन। तर मैले प्रार्थना हाम्रो अब कम्पनीमा बस्दा बस्दा त्यहाँ कम्पनीहरूमा एकदमै धेरै अब संसारिक साथीहरू, नेपाली दाजुभाइहरू अब धेरै अब रक्सी खाने, जाँड खाने, हल्ला गरिदिने, अनि अरूको समस्याहरू नबुझिदिने होइन, गर्दा एकदमै टोटली त्यहाँ एकदमै खतमै थियो त्यहाँको हाम्रो दाजुभाइहरू। तर मैले यस्तो मागेको थिएँ कि परमेश्वर पिता परमेश्वर, अब म यो कम्पनी छोडेर जाँदैछु, ताकि मलाई यस्तो यस्तो हुने ठाउँमा मलाई नपार्नु प्रभु, काम म जस्तो पनि तयार छु, तर मलाई चाहिँ एकदम आनन्दको वातावरण, आनन्दको बस्ने ठाउँ मलाई मिलाइदिनु ल भनेर मैले यही प्रार्थना परमेश्वरमा मागेको थिएँ। त्यो मलाई एकदम आज मलाई गवाही भइरहेको छ त्यो, किन भन्दा त्यही पाएँ मैले।
त्यस्तै पाउनुभयो जे प्रार्थना गर्नुभएको थियो त्यही पाउनुभयो तपाईँले अहिले
किन भन्दा जब मैले कम्पनी पनि मैले रिजिट माग्ने भने त्यो भनी मेरो कन्फर्म भइसक्यो, ताकि हाम्रो जोन भाइहरूले पनि यो मिसन होम तयार पार्नु पाएको रहेछ, ताकि यो मेरो लागि परमेश्वरले मेरो लागि नै तयारी गरिदिनु भएको एउटा मेरो गवाही जस्तो भयो भन्नु। त्यहाँबाट म पनि कम्पनी मेरो रिलिज पनि हुने, अनि जोन भाइले यो मिसन होम पनि खडा गर्नुभयो, सुरु गर्नुपर्ने भयो।
सुरु गर्नुपर्ने कस्तो मिल्यो है परमेश्वरको इच्छा।
हजुर,
रातको 11 बजेको छ, हामी यतिखेर उहाँसँग संवाद गर्दैछौँ। निन्द्रा पनि लागिरहेको छ, तर महत्त्वपूर्ण संवाद गर्नेछौँ। उहाँ सच्चाइमा हुनुहुन्थ्यो र पछिल्लो समय यहाँ स्थित रोमानियाको पहिलो चर्च बुखारेस्ट नेपाली चर्च रोमानियाको पास्टर जोन अमितज्यूको फलोअपबाट उहाँ फेरि एउटा साँचो शिक्षामा आइपुग्नु भएको छ, बाटो सत्य र जीवन र मार्गमा आइपुग्नु भएको छ, राइट होइन?
एक्ज्याक्टली।
सबैभन्दा पहिला म तपाईँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद हजुरलाई पनि।
अब भन्नुहोस्, तपाईँ कसरी तपाईँले आफ्नो जीवनमा सच्चाइ छोडेर यता सत्य मार्गमा आउने त्यो बाटो खोल्यो तपाईँको लागि? जीवनको टर्निङ पोइन्ट के हो?
टर्निङ पोइन्ट भन्दा त पहिले परमेश्वर मौका त सच्चाइबाट नै पाएको हो होइन।
अनि कसरी त्यो पनि सुनाउन ल सुरुमा।
भन्नुपर्दाखेरि अब त्यहाँ पनि त परमेश्वरको महिमा त सेमै हो, जस्तै सेमै हुन्थ्यो, जस्तै बाइबल अध्ययनदेखि लिएर सम्पूर्ण महिमा लिएर सबै एउटै त हुन्छ। तर त्यहाँ सच्चाइमा कस्तो लाग्यो भन्दाखेरि त्यहाँ चाहिँ अब परमेश्वर मानेपछि उस गरेपछि अरू पूजा नि गर्नुहुन्छ, यन्त नि गर्नुहुन्छ भनेर एकदम भ्रम फैलाइदियो त्यहाँको म्यामहरूले अथवा अगुवाहरूले होइन। त्यो चाहिँ मलाई पटक्कै मन पर्ने थिएन कि, किन भन्दा परमेश्वर त यस्तो कसैको पूजापाठ गर्ने भयो, यस्तो गर्ने भने त हामी किन त्यो उस गरेर फेरि उसमा गर्नु पर्थ्यो भने त्यो मलाई पटक्कै मन थिएन, मन पर्ने थिएन। त्यसै कारणले म फेरि यहाँ आए पनि म फेरि ठ्याक्कै एकजना मेरो भाइ भेटाएँ, म त के अरे हेटौँडाको भाइ भेटाएँ हाम्रै सँगै कम्पनीमा, मभन्दा 2-3 महिनापछि आउनुभयो। अनि उहाँ आउँदा मलाई एकदम खुसी लाग्यो, ऊ पनि एकदम विश्वासी रहेछन् होइन। अनि विश्वासी हुँदाखेरि अब उहाँबाट मैले फेरि येशू ख्रीष्ट चिन्ने मौका सही मार्ग मैले उहाँबाट थाहा पाएँ। अनि उहाँले चाहिँ जोन भाइसँग कन्ट्याक्ट गरेर मात्र मैले जोन भाइलाई, जोन सरलाई मैले भेटाएको।
पहिलाको सच्चाइमा हुँदाखेरिको र अहिले ख्रिस्ट येशूमा नयाँ जीवन पाउँदाखेरिको अन्तर
धेरै अन्तर, धेरै फरक छ। किन भन्दा सच्चाइमा भनेको के कस्तो हो रहेछ भन्दाखेरि सच्चाइमा पनि त नराम्रो केही पनि हुँदैन, तर त्यहाँ भनेको कस्तो हुन्छ भने सबै एउटा अहिलेको यो जति हामी यो संसारीमा छौँ नि त्यसको लागि मात्रै मान्छेहरू धेरै भागदौड गरेको रहेछन् होइन।
मजाले बताइदिनुहोस् न डिटेलमा।
त्यसको लागि मात्रै कि अहिले तत्काल लागि, किन भन्दा हामी त अनन्त जिन्दगी हाम्रो त येशू ख्रीष्टमा मात्रै छ नि त होइन, अन्त त कहीँ पनि छैन। त्यहाँबाट त्यसै कारणले म चाहिँ अहिले क्रिस्चियन उस जीवनमा परिवर्तन गरेर बप्तिस्मा पनि लिइसकेँ मैले। किनभने
अहिले फर्केर हेर्दाखेरि पछुतो लाग्छ सच्चाइमा म गएर मैले गल्ती गरेँ भन्ने केही छ?
त्यस्तो मलाई केही छैन।
तपाईँ सच्चाइमा जति समय बिताउनु भयो नि, कति समय रहनुभयो सच्चाइमा? सच्चाइ केन्द्रमा
त्यसमा अझै पनि मेरो फ्यामिली मिसेसहरू त सच्चाइमै हुनुहुन्छ, अझै पनि सच्चाइमै हुनुहुन्छ।
हो
मैले उहाँलाई मिसेस पनि उहाँ सच्चाइको लिडर पनि हुनुहुन्छ होइन,
तपाईँको मिसेस पनि? अरे बाफ रे बाफ, गुल्मीमै?
होइन पोखरामा।
पोखरा, यस माफ गर्नु होला, पोखरामा, पोखरामा हजुर।
अनि तर मैले उहाँलाई सुचारमा सुनाउने काम मैले भनिसकेँ। हेर्नुहोस्, अब परमेश्वर भनेको एउटा अनन्तको जीवन हो। हामी भनेको अहिले त्यहाँ भौतिक अहिले संसार जीवनमा मात्रै हामी रमाएर हुँदैन, हामी भनेको त अब अनन्तको जीवनमा गर्ने हो होइन। अनन्त जीवन भनेको मात्र येशू ख्रीष्ट मात्र छ होइन भनेर मैले उहाँलाई चाहिँ सुसमाचार समय सुनाइसकेँ मैले होइन। अरू बाँकी जिम्मा चाहिँ मैले परमेश्वरको हातमा सुम्पिछु। अब सम्पूर्ण मैले भन्ने कुरा मैले सूचना सम्पूर्ण मैले सुनाइसकेको छु।
सच्चाइ केन्द्रमा जो एउटा आस्था लिएर गएका छन् नि, जस्तो तपाईँको परिवारमा केही सदस्यहरू, तपाईँको श्रीमती लगायत पनि हुनुहुन्छ भन्नुभयो, उहाँहरू चाहिँ अब यो बाटो सत्य जीवन, यो पिता पुत्र पवित्र आत्माको यो आस्थामा आउन किन आवश्यक छ? आउनुपर्छ?
एकदम 100% आउनुपर्छ।
ल भन्नुहोस्, त्यसो भए किन आवश्यक छ? आउनै पर्छ भन्ने किन छ? कारण के छ?
आउनै पर्छ भन्दा सच्चा अब परमेश्वर पिता पुत्र सबै त येशू ख्रीष्टले त उहाँले जिम्मा उस दिनुभएको छ नि त।
पवित्र आत्मा
साँचो बाटो र सत्य जीवन मै नै हुँ भनेर उहाँले त भनिसक्नु भएको छ नि त। परमेश्वरले, पिताले होइन, पिताले पुत्रलाई चाहिँ जिम्मा दिनुभएको छ सम्पूर्ण कामहरू।
किन आउनुपर्छ भन्ने लाग्छ? सच्चाइ केन्द्रका सदस्यहरू यो यतातिर तपाईँ जुन बाटोमा फर्केर आउनुभयो
अनन्तको जीवन पाउनको लागि हामी येशू ख्रीष्ट
त्यो त सच्चाइ केन्द्रमा पाइँदैन,
त्यहाँ चाहिँ पाइँदैन। किन भन्दा अब पाइँदैन सच त्यहाँ अब पाइँदैन, त्यहाँ पाइँदैन सच्चाइमा।
तपाईँले पाउनु भएन,
किन भन्दा साँच्चै पाइँदैन।
साँच्चै हो?
मुक्तिदाता त्यहाँ चाहिँ हुनुहुन्न।
अनि के प्रचार गरिन्छ त त्यहाँ? त्यहाँका लिडरहरूले के भन्छन् त? त्यत्रो जमात छ पोखरामा,
त्यही हो। अब हाम्रो येशू ख्रीष्टकै उस गर्ने हो, प्रचार गर्ने हो, येशू ख्रीष्टकै बाइबल येशू ख्रीष्टमा हुन्छ, अन्य भाषा सबै कुरो जेटो हुन्छ, सबै हुन्छ।
येशूकै बारेमा भन्छन् होइन, प्रार्थना पनि गर्छन् होइन, अन्य भाषा पनि प्रार्थना गर्छन् होइन,
अनि
फरक के हुन्छ त?
एकतागत त सबै बाइबलहरू लिएर नि, सबैजना बाइबल लिएर नि अब पढ्ने अध्ययन गर्ने सबैको हातमा बाइबल हुन्थ्यो। तर बिचमा आएर के भयो भन्दा ए यिनीहरू त अब क्रिस्चियन रहेछ, यिनीहरू त सच्चाइ भनेको त क्रिस्चियन रहेछ भनेर मान्छेहरूले हल्ला गर्न थालेपछि फेरि बाइबल पनि अलि स्टपै छ भनौँ, अलि स्टपै बाइबल पढ्छन् तर घरमा पढेर पढ्छन्, तर लिएर चाहिँ हिँड्दैनन्।
बाइबल पढ्न पाइँदैन?
त्यो भनेको एउटा देखावटी जस्तो लाग्यो मलाई। किन भन्दा हामी त अब कसैको करकापमा हामी चल्ने होइन, हामी त सिर्फ परमेश्वरको महिमा गर्ने, हामी त कुनै मान्छेलाई देखेर कुनै व्यक्तिलाई देखेर हामी त त्यहाँ त कस्तो लाग्यो भन्दाखेरि कुनै व्यक्तिलाई खुसी पार्न जाने, कुनै अब जस्तै अगुवाहरूलाई खुसी पार्नको लागि मात्रै जाने जस्तो देखेँ मैले त्यहाँ चाहिँ।
के गर्नु पर्थ्यो र पर्छ अगुवालाई खुसी पार्नले? त्यहाँ चर्च नै भन्छ होइन त्यहाँ उहाँहरू पनि, सच्चाइ केन्द्र।
चर्च भन्दैन त्यहाँ, सच्चाइ केन्द्र भन्छ, चर्च त भन्दैन, सच्चाइ केन्द्र।
कस्तो खालको खुसी पार्नु पर्थ्यो, कसरी, के देख्नुभयो तपाईँले?
खुसी भन्दाखेरि फलो बाइबलभन्दा बाहिरबाट बाहिरी बाइबलमा छ त्यसको उल्टो गर्नुपर्ने होइन।
जस्तै
जस्तै अब बाइबलमा त अब भनिन्छ नि त, अब बाइबलमा त अब पहिला अब यस्तो भयो नि त मान्छेलाई पहिला भन्दै बाइबल पहिला त बाइबल पढ्ने सबैले बाइबल अध्ययन गर्ने सबैले गर्थे। पछि त्यहाँको जस्तै मान्छेहरूले अब यो त अब बाइबल पढ्न थालेपछि त अब क्रिस्चियन रहेछ भनेर सब त्यहाँको मान्छेहरूले त्यहाँको मान्छे विश्वासमा अब क्रिस्चियन भनेपछि प्रायः आउन थालेन, मान्छेहरू धेरै अब जुड्न थालेनन्। त्यसपछि अब नथालेपछि अनि त्यही त बाइबलको अध्ययनै गर्दैन, बाइबलै पढ्दैन भन्दा त्यो त अब कुनै उस त क्रिस्ट
त्यसो भए सरासर झुटो हो कि साँचो हो?
ए झुटो भयो नि त, त्यो त झुटो भयो त्यो त
नाम त सच्चाइ छ नि त, फेरि सच्चाइ भनेर त साँचो हो।
होइन। अब किन भन्दा अब
नाम चाहिँ सच्चाइ राख्ने, व्यवहारमा चाहिँ अभ्यासमा चाहिँ अब शिक्षा चाहिँ झुटो दिएर हुन्छ कहीँ?
होइन, अब त्यो त अब उहाँ नै जानुहुन्छ होइन। अब त्यो सम्पूर्ण व्याकरण त मैले उसको जब सक्दिनँ होइन। किन भन्दा मलाई जहाँसम्म लाग्छ बाइबलभन्दा बाहिर कोही कोही व्यक्ति पनि छैन।
यदि कसैले पिता पुत्र पवित्र आत्माको नाम दिएर होइन अनन्त जीवन उद्धार मुक्ति शान्ति छ भनेर बाइबलभन्दा बाहिरको कुरा लिएर व्याख्या विश्लेषण सिकाउँछ, शिक्षा दिन्छ भने त्यो त सरासर गलत हो नि,
त्यो एकदम झुटो हो। किन भन्दा त्यो त्यसको भोगाई त्यसको सजाय येशू ख्रीष्टले उहाँलाई दिनुहुन्छ, यो व्यक्तिले पाउनुहुन्छ।
त्यो व्यक्तिले पाउँछ।
मैले यो पनि बारम्बार मान्छेलाई पनि भने, यो सजाय भनेको तपाईँहरू शिक्षा दिने मान्छेलाई भन्दा मलाई भन्दा म सुनिला भन्दा तपाईँ शिक्षा दिने मान्छे धेरै तपाईँले यसको परिणाम पाउनुहुन्छ।
अहिले कस्तो लाग्छ तपाईँ नेपालमा हुँदाखेरि, पोखरामा हुँदाखेरि तपाईँ सच्चाइ केन्द्रमा धेरै वर्ष थाउनुभयो, अहिले पनि तपाईँको परिवारका सदस्यहरू हुनुहुन्छ, तपाईँको श्रीमती समेत हुनुहुन्छ। अहिले जुन प्रकाश तपाईँले यहाँ रोमानियामा आएर जुन साँचो शिक्षा तपाईँले पाउनुभयो नि, साँचो ईश्वर पाउनुभयो नि, परमेश्वर येशू ख्रीष्टमाथि विश्वास गर्नुभयो, अहिले हेर्दाखेरि तपाईँले के पाए जस्तो लाग्छ जीवनमा?
मैले त एकदम आनन्दको फिल गरिरहेको छु होइन। किन भन्दा पहिला अलिकति घमण्डी, अलिकति घमण्डी पाडा, अलिकति मान्छेमा अलिकति नराम्रो, धेरै अब रिस हुने, छिटो रिस्ने त्यस्तोहरू बानीहरू थियो होइन। अनि जब मैले येशू ख्रीष्टमा ग्रहण गरेँ, येशू ख्रीष्टलाई अँगालेँ, ताकि अहिले मेरो जीवन टोटली परिवर्तन भइरहेको छ होइन। अनि मैले चाहिँ पहिलादेखि नै मैले प्रार्थना भन्नाले म यस्तो ग्रहण नगरे पनि म प्रार्थना हामी पोलिस टिममै हाम्रो 21 दाजुभाइहरू छ, 4-5 जना पनि सङ्गति गरिरहेको थियौँ होइन। तर मैले प्रार्थना हाम्रो अब कम्पनीमा बस्दा बस्दा त्यहाँ कम्पनीहरूमा एकदमै धेरै अब संसारिक साथीहरू नेपाली दाजुभाइहरू अब धेरै अब रक्सी खाने, जाँड खाने, हल्ला गरिदिने, अनि अरूको समस्याहरू नबुझिदिने होइन, गर्दा एकदमै टोटली त्यहाँ एकदमै खतमै थियो त्यहाँको हाम्रो दाजुभाइहरू। तर मैले यस्तो मागेँ कि परमेश्वर पिता परमेश्वर अब म यो कम्पनी छोडेर जाँदैछु, ताकि मलाई यस्तो यस्तो हुने ठाउँमा मलाई नपार्नु प्रभु, काम म जस्तो पनि तयार छु, तर मलाई चाहिँ एकदम आनन्दको वातावरण, आनन्दको बस्ने ठाउँ मलाई मिलाइदिनु ल भनेर मैले यही प्रार्थना परमेश्वरमा मागेको थिएँ। त्यो मलाई एकदम आज मलाई गवाही भइरहेको छ त्यो, किन भन्दा त्यही पाएँ मैले।
त्यस्तै पाउनुभयो, जे प्रार्थना गर्नुभएको थियो त्यही पाउनुभयो तपाईँले अहिले
किन भन्दा जब मैले कम्पनी पनि मैले रिजिट माग्ने भने त्यो भने मेरो कन्फर्म भइसक्यो, ताकि हाम्रो जोन भाइहरूले पनि यो मिसन होम तयार पार्नु पाएको रहेछ, ताकि यो मेरो लागि परमेश्वरले मेरो लागि नै तयारी गरिदिनु भएको एउटा मेरो गवाही जस्तो भयो बुझ्नु। त्यहाँबाट म पनि कम्पनी मेरो रिलिज पनि हुने, अनि जोन भाइले यो मिसन होम पनि खडा गर्नुभयो, सुरु गर्नुभयो।
सुरु गर्नुपर्ने। कस्तो मिल्यो है परमेश्वरको इच्छा, तपाईँको प्रार्थना सुनवाई भयो।
इच्छा।
नेपालमा अथवा पोखरामा ठुलो जमात सच्चाइ केन्द्रमा उनीहरू आस्था मान्छन् होइन।
हजुर हजुर एकदम।
व्यक्तिगत तौरले मेरो कुनै उहाँहरूप्रति भेदभाव दुर्भाव केही पनि छैन होइन। अनि सबै धर्मप्रति, धर्म आस्थाप्रति सम्मान गर्नुपर्छ हामीले। सबैको आफ्नो धर्म मान्ने स्वतन्त्रता सबैलाई संविधानले दिएको छ, देशको संविधानले नेपालमा। र सच्चाइ केन्द्रमा जो सदस्यहरू हुनुहुन्छ अहिले, जो अहिले हामीलाई हेरिराख्नु भएको छ, उहाँलाई तपाईँको सन्देश के छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई म यो भन्न चाहन्छु कि हजुरहरूले झुटो वचन, झुटो गवाही, झुटो प्रचार कदापि नगरिदिनु होला। किनभने त साँचो जे छ एकमात्र हाम्रो बाइबलमा जे छ होइन, येशू ख्रीष्ट को हुनुहुन्छ भनेर सबैलाई एकदमै साँचो शिक्षा दिनु होला, ताकि अरू काम भनेको परमेश्वर हातमा सुम्किदिनु होला। परमेश्वरभन्दा ठुलो अरू केही पनि हुनुहुन्न यो संसारमा।
जस्तै मलाई के लाग्छ भने व्यक्तिगत तौरले मेरो आफ्नो अनुभव पनि, जस्तै तपाईँ सच्चाइ केन्द्रबाट यता बाटो सत्य जीवन अथवा आनन्द जीवनको द्वारा मुक्ति जहाँ छ, शान्ति येशू ख्रीष्टमा आउनुभयो, तपाईँले येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो, उहाँमा अहिले जिउँदै हुनुहुन्छ।
हजुर हजुर।
त्यस्तै त्यो कुनै दिन यो नेपालमा भएका लाखौँको सङ्ख्यामा भएका सच्चाइ केन्द्रका सदस्यहरू, साथीहरू, दाजुभाइ, नेपाली दाजुभाइ दिदीबहिनीहरू कुनै दिन तपाईँ जस्तै फर्केर आउँछन् भन्ने लाग्दैन तपाईँलाई?
होइन, धेरैजना फर्किसक्नुभयो। किन भन्दा
मलाई त्यस्तो लाग्छ है, कुनै दिन उहाँहरू फर्केर आउनुहुनेछ। किन साँचो कुरा त त्यहाँ पाउनुहुन्न, पाउनु भएको छैन उहाँहरूले तपाईँ जस्तै।
धेरैजना फर्केर पाउनुहुन्न।
अब त्यसको उदाहरण तपाईँ हुनुहुन्छ, साक्ष्य तपाईँ हुनुहुन्छ, त्यही भएर म तपाईँकै आधारमा तपाईँको स्टेटमेन्टलाई लिएर म तपाईँकै बेसमा म यो कुरा भनिरहेको छु।
एकदम एकदम होइन, धेरैजना फर्किसक्नुभयो। किन बुझ्नेहरू मान्छे अनि बाइबल साँचो परमेश्वर हुनुहुन्छ भन्ने विश्वास गर्ने मान्छे अलरेडी फर्केर पनि बप्तिस्मा लिइसक्नुभयो। जस्तै मेरो हामीसँगै सच्चाइ केन्द्रमा सच्चाइमा महिमा गर्ने साथीहरू जस्तै कृष्ण सर अनि मिलन सरहरू, हामी थुप्रैजनाहरू उहाँहरू मभन्दा पनि पहिले नै उनीहरू यसो बप्तिस्मा लिइसक्नुभयो। येशू ख्रीष्टलाई साँचो क्रिस्ट चिन्नुभयो र उहाँ अलरेडी छोडेर पनि जस्तै हामी जस्तै येशू ख्रीष्टमा आउनु भइसक्नुभयो। त्यो बुझ्ने मान्छे रहेछ।
ल, अब आजको संवादको अन्त्य अन्त्यतिर छौँ हामी।
हजुर।
अन्तमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई कुरा?
अब भन्नु त्यही छ, अब कसैले मैले भनिहालेँ, पहिला पनि भनिहालेँ, अहिले पनि भन्दैछु, हामी कसैले पनि झुटो गवाही, झुटो खेती कसैले पनि नगरिदिनु होला। जो छ परमेश्वरले त्यस्तो गर्नमा तपाईँहरूलाई अहिलेको क्षणिक तपाईँलाई संसारिकमा मात्रै तपाईँलाई राम्रो होला, तर पछि हिसाब किताब भनेको परमेश्वरले माथि दिनुपर्ने हुन्छ। त्यसको लागि सबैजना तयारी भएर बस्नु होला। किन भन्दा परमेश्वरको आगमन नजिकै आइसकेको छ होइन। त्यसैले हामीले परमेश्वरलाई एकदम नजिकबाट चिन्नुपर्ने हुन्छ। किन भन्दा हामी यो धरतीमा भनेको हामी क्षणिकको लागि मात्र हो, यो संसारिकको क्षणिकको लागि हामी नसोचेर हामी अनन्तको जीवनको लागि हामीले येशू ख्रीष्ट नै हामीले अँगाल्नु पर्ने हुन्छ।
धन्यवाद समय र संवादको लागि।
Thank you sir.